सकिएर पनि हामी त्यहाँ विशेष सहयोग गरेर हामीले त्यहाँ उपचार गरियो। त्यसपछि आएर अहिले लगभग 20 दिन अगाडि हामीले भरतपुर पुरानो मेडिकल कलेजमा मृगौलाको उपचारको लागि नै हामी उहाँ पुगेको थियौँ। उहाँ जाँदाखेरि साह्रै सिरियस अन्तिम अवस्थाको थियो मेरो बहिनी। उसलाई चाहिँ त्यहाँ हल्का सुधार पनि भयो। सुधार भइसकेपछि श्वास प्रश्वासमा अलिकति कमजोर देखियो। त्यसमा फोक्सोको चेक गर्नको लागि भनेर हामीले काठमाडौँ लग्यौँ। काठमाडौँ फोक्सोको चेक गराइसकेपछि त्यसपछि पुरानो मेडिकलले दिएको औषधि अनि फोक्सोको औषधि दिँदाखेरि अहिले चाहिँ क्रमशः प्रगति भएको अवस्था देखिएको छ। अलिकति हिँड्न सक्ने अवस्था भएको छ। उहाँलाई डाक्टरसम्म राखेर उपचार गर्न हामीले वातावरण बनाइदियौँ भने अवश्य पनि सन्चो हुन्छ जस्तो मलाई लागेको छ। र उहाँको आर्थिक स्थिति एकदमै नाजुक छ, केही पनि छँदै छैन, कमाउने कोही छँदै छैन, बाँच्ने सङ्केत छँदै छैन। हामीले चाहिँ अब एउटा सहयोगी दाताहरूसँग सहयोग मागेर सहयोग उपलब्ध भयो भने मेरो बहिनीको जीवन बचाउने मैले आशा देखेको छु। सबै सम्पूर्ण सहयोगी हाम्रो नेपालका सरकार सम्पूर्ण सहयोगी दाताहरू जति सक्दो सहयोग गरेर मेरो बहिनीको जीवनलाई बचाउने प्रयास गरिदिनु भएमा म धेरै खुसी हुन्थेँ भन्दै यो स्थितिमा यही याचना गर्न यहाँ उपस्थित भएको। पैसा तिर्न नसकेको अवस्था भएर होला उहाँले स्पष्ट भन्नु, तपाईँले सक्नुहुन्न पनि भन्यो। होइन सर, कुनै सहयोगी दाताले सक्नुहुन्छ, त्यसमा कति लाग्छ भन्दाखेरि तपाईँहरूको सानो डायलिसिस गर्दाखेरिमा चाहिँ 5 लाखदेखि माथि नै लाग्छ। यसरी अवस्था हेरेर डायलिसिस गर्ने कुरामा र फेर्ने कुरामा भयो भने तपाईँहरूको धेरै धेरै पैसा खर्च हुन्छ भन्ने।